लेनदेनको विषयमा।
पैसाको कुरा होला।
हजुर
तर मारि नै हाल्नुपर्ने चाहिँ थिएन नि त होइन।
मारिहाल्ने अवस्था थिएन, तर जिन्दगी उसको पनि त अब त भएन, उसको जिन्दगी पनि डुब्यो।
हजुर
अब यता यता यत्रो बिजोग भयो, नानीहरू पनि कस्तो बिजोग छ।
हजुर। लेनदेनको विषय भए तापनि मान्छे मार्नु त समस्याको समाधान होइन नि त।
एक त फेरि के छ भने महिला जसको पैसा कारणले नै हो नि त यो मुख्य त।
हजुर
उहाँले अब श्रीमान भर्नाइ छ, दुःख गरेर इन्डिया आर्मीमा गएर अझै पुग्दै नभएर भर्नाइ गएको श्रीमान,
हजुर। पेन्सिल पकाएर पनि। हजुर हजुर हजुर।
ऊ चाहिँ यहाँ आएर होटलमा बस्ने
त्यो त अलिकति श्रीमतीको पनि अलिकति गल्ती देखियो नि त यहाँ त।
नानी लिएर हिँडेको पनि हुन्थ्यो होइन,
हजुर,
नानीहरू हुन्थ्यो नि त।
नानी लिएर
नानी लिएर हिँडेको भए नि हुन्थ्यो, नानीहरूलाई चाहिँ एक्लै छोडेछन् होइन, कोठामा एक्लै, त्यो पनि होइन, दुईवटा नानीहरू कोठामा एक्लै।
त्यही त हजुर, त्यहाँ नानीहरू छोडेर एक्लै छोडेर अब उनीहरू
त्यो कोठामा उहाँको हजुरआमा कोही गार्जेनहरू ठुलो मान्छे कोही थिएन, बिचरा नानीहरूलाई एक्लै छोडेर हिँडेको।
छैन, नानीहरू छोडेर हिँडेको।
त्यो भएपछि त महिलाको पनि गल्ती त सोह्रै आना देखियो नि त।
त्यो पहिलो गल्ती त महिलाकै हो नि, पहिलो गल्ती महिलाकै हो,
हो, किनभने बच्चाहरूलाई कमसेकम त्यहाँ उसको हजुरआमा काकाबाट कोही भइदिएको भए पनि केही संरक्षण त हुन्थ्यो होइन।
हुन्थ्यो नि,
त्यो कोठामा एक्लै बच्चा बच्चीहरूलाई छोडेर यसरी चाहिँ उहाँ भाग्नु त राम्रो होइन नि त, है।
राम्रो होइन बा हो नि, भाग्नु राम्रो। त्यही त मुख्य गल्ती त उसैको हो नि, पहिलो गल्ती नै उसैको हो नि।
त्यही त।
सुन्नु न बुवा, तपाईँलाई के लाग्छ पछिल्लो समय चाहिँ यस्ता विभिन्न किसिमका नाजायज सम्बन्ध बढाउने क्रम एकदमै तीव्र रूपमा बढेको छ, यो चाहिँ के कारण जस्तो लाग्छ तपाईँलाई?
अब यो कारण त
कि विदेशी फेसन चाहिँ ल्याएको जस्तो लाग्छ कि?
होइन, कतिपय त सबै त्यही हुन्छ होइन, अलिकति पैसाले पनि माथिएको हुन्छ होइन।
हजुर हजुर हजुर
अब कतिपय चाहिँ अब के हुन्छ, अब एउटा हुन्छ नि अब माया प्रेम, त्यसको कारणले पनि त्यस्तो घटना हुनसक्छ।
हजुर।
यता दाइलाई के लाग्छ, यो सही हो जस्तो लाग्छ श्रीमान हुँदा हुँदै नाजायज
श्रीमान त्यत्रो कमाएको छ, कमाउने छ, छोरामा छोरा छ, छोरीमा छोरीमा छ होइन, पैसा नभएको भए पनि बेग्लै कुरो।
के गर्ने फेसनै यस्तो भएको छ अहिले अब नेपालमा। अब दुनियाँ सबै यहाँ मात्रै होइन, तपाईँको अस्ति पनि अब यो धरानमा अस्ति पनि एउटा काण्ड घट्यो,
हजुर
यो पनि
हजुर हजुर हजुर
पुलिसले पत्ता लगाइसक्यो होइन।
नाजायज सम्बन्धकै कारणले घट्यो।
हजुर। अस्ति पनि नाजायज सम्बन्धको कारणले गर्दा।
सम्बन्ध नै हो।
हजुर हजुर।
अब यसो चाहिँ नहुनु पर्ने हो भन्ने चाहिँ अब हाम्रो हो। अब उनीहरूले गर्छन्, के गर्ने अब।
यो त हो।
ज्यानै नलिएको भए चाहिँ अब सामानै लगेको, पैसै लगेको मात्रै भए पनि हुन्थ्यो होइन।
हजुर। ज्यान मार्नु एक महाअपराध हो, तर गल्ती त यहाँ महिलाको पनि देखियो नि त होइन।
ज्यान मार्नु त महिला पनि देखियो। अब हामीले हेर्दाखेरि सभ्य खालकै हो मान्छे होइन, केटासँग लिएर नहिँड्ने खालको बहिनी हो।
हजुर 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 हजुर
तर अहिले यहाँ केटासँग देख्दा पनि हामी पनि चकित भयौँ क्या,
हजुर।
छक्क पर्नु होला एकछिन।
छक्क पऱ्यौँ हामी।
तपाईँ चाहिँ उहाँबाट घटना सुनेर आउँदाखेरि पक्कै कहीँ केही भएको
थाहा थिएन,
अब म चाहिँ केही एक्सिडेन्ट भयो
हो,
एक्सिडेन्ट भयो कि खानामा लगेर खाएको छ
केही हो होइन, वा अब त्यस्तै रक्सी खाएर ओभर अल्कोहल भएर चाहिँ अब त्यसरी डेथ भयो कि भन्ने सोचेको थियौँ हामीले चाहिँ होइन। तर अब यहाँ चाहिँ केटैसँग भन्ने भयो नि त, प्रमाण भयो नि त होटलमा आएपछि।
कहिले सोच्नु पनि भएको थिएन होला है त्यो पहिले यसरी केटासँग।
त्यो सोचेको थिएन त्यो, नेभर त्यो। अब उसको छोरा नै अब 18 वर्ष भइसकेछ, छोरी 14 वर्ष भइसकेछ।
13 वर्ष।
त्यस्तो मान्छे चाहिँ केटा लिएर हिँड्छ भन्ने कुरो चाहिँ कसरी थाहा भयो?
यो जुन यो केटा यसरी अहिले अर्काको श्रीमतीको घर व्यवहार बिगारेर यसरी हत्यासम्म गरेको छ नि, यो केटा चाहिँ प्रहरी प्रशासनले एकदमै चाँडोभन्दा चाँडो पक्राउ गरेर होइन कस्तो खालको सजाय चाहिँ भइदिए भोलिको दिनमा फेरि यस्तो घटना नघट्ने थियो जस्तो लाग्छ तपाईँको आफ्नो व्यक्तिगत धारणा?
हजुर, अब यसलाई हदैसम्मको कारवाही हुनु पऱ्यो होइन। अब नेपालको कानुन कस्तो छ, हतियारलाई के गर्नुहुन्छ त्यो कानुनमा चाहिँ सबै दायरामा चाहिँ बस्नु पर्यो।
जे होस् भाइ आफ्नै भाइ भए पनि होइन,
होइन, उसले सजाय चाहिँ भोग्नै पऱ्यो मेरो कानुन उयो भनाइ
यदि उसले हत्या गरेकै रहेछ भने सजाय होस्, कस्तो खालको सजाय होस्?
भोग्नै पऱ्यो। कस्तो अब कानुनले जति वर्ष सजाय दिन्छ उसले भोग्नै पऱ्यो नि।
जस्तो लाखौँ युवाहरू आजकल लाउरेनीको अथवा विदेशीको श्रीमतीसँग होइन अनैतिक सम्बन्ध बढाउनको
यस्तोमा च्याप्नुहोस्।
अब लाउरेनी
लागि कोसिस गरिरहेको हुन्छ होइन, के भन्नु?
भनेपछि त अब पैसावाला हुन्छ नि त लाउरेनी बुढीहरू होइन, बुढा अब दुःख गरेको होला तातो घाममा
हजुर
अनि केटाहरूले त्यो पैसा देखेरै पट्याएको हो त लाउरेनीलाई?
होइन, अब होला सायद होइन,
अहिले धेरै जसो चाहिँ होइन, लाउरेनीहरूले चाहिँ होइन, अब धेरै जसो कतिपय भन्नु पनि नभनौँ, तर हामीलाई धेरै सूचना आएअनुसार लाउरेनीहरूले चाहिँ केटा किनेर होइन होटेलमा चाहिँ होइन बकैदासँग चाहिँ यस्तो अनैतिक काम गरिरहेको हुन्छ।
हो।
के यो सही लाग्छ तपाईँलाई?
खोइ ठिकै जस्तो लाग्छ। अब पैसाबाट गएको होला, अब ज्यान जान्छ होइन, पैसाले चाहिँ अब सदुपयोग गर्नु पऱ्यो नि त।
हजुर
यो कुराहरू सुन्दा त कतै न कतै तपाईँलाई रेड लाइटहरू छुट्याउनु पर्छ भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ नि त्यो त आफ्नो गल्ती चाहिँ, त्यही त आफ्नो गल्ती त भोग्नु पऱ्यो नि।
त्यो भयो भने त न्यूनीकरण हुन्छ भन्ने लाग्छ नि।
अब छोरी मान्छेले ल नभने किन छोरा मान्छे अगाडि बढ्दैन नि, बढ्छ नि।
हजुर
तर तपाईँले भन्नुभयो नि यसरी अब अलिकति सम्पन्न लाउरेनीहरूसँग चाहिँ यसरी सम्बन्ध राख्दा ठिकै हुन्छ भन्ने कुरा बुझ्नुभयो नि, त्यो त तपाईँले कस्तो प्रकारको शिक्षा भयो?
होइन, मेरो सोचाइले चाहिँ राम्रो होइन, मेरो सोचाइले चाहिँ राम्रो होइन, किनभने जति आफू कमाउने त्यति नै सन्त गर्ने हो कि फ्रीमा केही पनि नखाने हो, मेरो चाहिँ भन्नु
हजुर।
अनि यसरी परपुरुष परस्त्रीसँग सम्बन्ध राख्नु पनि राम्रो त होइन नि।
राम्रो होइन नि। अब के गर्ने, के अब बाध्यता पऱ्यो होला होइन, के गर्ने कसो गर्ने, छोराछोरी 18-20 वर्षको रहेछ, अब आमाको ज्यान गुमेको छ होइन। त्यो चाहिँ कस्तो भने अब उसले भोलि मरेको मान्छे त बाहिर आउँदैन नि, आउँछ र त्यो नानीहरूको बिजोग भयो नि त, उसको बुढा होला, बुढालाई टेन्सन भयो।
यो घटनामा चाहिँ तपाईँलाई कस्तो लाग्छ? जुन मृतक हुनुहुन्छ होइन, उहाँको पनि गल्ती छ जस्तो लाग्छ कि तपाईँलाई?
हजुर हजुर, होइन गल्ती नभएर इटहरीको मान्छे धरान आउने आवश्यकै छैन नि, होइन र?
हजुर हजुर।
धरान त्यो पनि होटेलमा होइन, 3-3 दिन
इटहरी होटेलमा किन आफ्नो फ्यामिलीको घरतिर गएर बस्ने हो होटेलमा।
जस्तो मैले एउटा सुनेको थिएँ कि उहाँहरू अस्पतालमा जानुभयो, के दबाई लिनुभयो भन्ने कुरा सुनेको थिएँ।
कोरोनाको खोप लिएर हान्न आएको अरे भन्ने कुरा सुनेको थिएँ उहाँले।
होइन कोरोनाको खोप हान्नु
कतै अरू नै हो कि अनैतिक सम्बन्धले प्रेग्नेन्ट भएर चाहिँ त्यो कतै दबाईहरू डिमान्ड गर्न आएको,
दबाईहरूको होइन,
त्यस
हस्पिटल आएको कुरा थियो।
तपाईँसँग सम्बन्ध पो छ, भेट गरेन तपाईँसँग?
होइन होइन होइन, मसँग त त्यस्तो केही पनि छैन, मैले चिनेको नाताले भनिदिएको हो।
हजुर हजुर
तपाईँको एउटा कोरोनाको सुई हान्ने हो भने त हस्पिटल आएर घर जाने हो नि त, इटहरी होटेलमा बस्ने आवश्यकै छैन नि।
त्यही पनि 3-3 दिन होइन त।
हजुर।
3-3 दिन। तर छोरी मान्छेले नि सोच्ने हो नि त यार, मेरो बुढा छ, नानी छ होइन, छोरा छ भने त्यो हेरेर बस्ने हो नि त।
हजुर।
अरू जुन केटा मन पऱ्यो नि उसैसँग हिँड्यो भने त के गर्ने, गाह्रो पर्ने होइन।
तपाईँले चाहिँ जुन मृतक सुमित्रा तामाङलाई चिन्नुभएको हो उहाँलाई?
सुमित्रा तामाङ होइन, केटीलाई म चिन्दिनँ।
ए केटीलाई चाहिँ चिन्नु, केटालाई चाहिँ चिनेको हो?
केटा चाहिँ मेरो गाउँकै हो र मैले यसो तपाईँहरूलाई भनिदिएको।
ए जुन अहिलेको जुन उहाँको नाम चाहिँ यहाँनिर जीवन मगर भनेर लेखिएको छ।
जीवन मगर होइन, त्यसलाई चाहिँ हाम्रो गाउँमा चाहिँ रामे भाइ रामे भाइ भनेर बोलाउँथ्यो कि।
ए भनेपछि खास वास्तविक नाम चाहिँ उहाँको राम मगर रहेछ होइन, राम राणा मगर भनेपछि तपाईँहरू सबैले रामे भाइ रामे भाइ भनेर भन्नुहुन्थ्यो।
हजुर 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 हजुर।
घर चाहिँ कहाँनिर हो?
खास उहाँको घर चाहिँ कहाँ हो?
तपाईँको उसको घर चाहिँ फलाटे 5 कि 7 भन्छ होइन,
फलाटे 5, कुन जिल्ला?
भनेको कुन जिल्ला?
धनकुटा जिल्ला पऱ्यो, धनकुटा जिल्ला पऱ्यो।
धनकुटा जिल्ला। यता चाहिँ कहाँ बस्दै आएका थिए?
मलाई चाहिँ तिनीहरू थाहा भएन, इटहरीमा बस्छ भन्थ्यो पहिलादेखि 2 वर्ष अगाडि।
हजुर हजुर।
तर मैले बिचमा तिनीहरूलाई भेटेको होइन, एकपल्ट भेट्थेँ, भाइसँग चाहिँ भेट हुन्थ्यो।
ए भाइसँग चाहिँ भेट हुन्थ्यो, इटरीमा बस्थ्यो।
हजुर, इटहरीमा बस्थ्यो, फोनसोनमा बातहरू भइबस्थ्यो।
हजुर हजुर। अब यो
अहिले जुन अब अभियुक्त सोचिरहेका छौँ नि, अभियुक्तको कुरा आइरहेछ, ऊ चाहिँ के काम गर्थ्यो?
हजुर हजुर। केटा चाहिँ
हजुर।
हजुर हजुर।
यस्तो सफारीहरू चलाउँछ भन्ने हुन्थ्यो।
ए, सिप सफारी चलाउँछ भन्नु।
तपाईँको जस तपाईँको गाउँको रहेछ होइन?
मेरो गाउँको नाताले चाहिँ मैले चिनेर भनिदिएको, उसले
त्यो तान्नु त दाइ क्यामेरा,
हजुर हजुर।
सधैँ चाहिँ भन्नै पर्छ क्या, जसरी भए पनि।
किनभने अब यहाँनिर घटनाको प्रकृति हेर्दा पनि होइन, लासमा केही घाउचोटहरू
ओ बहिनी
क्यामेरा ब्याक तान्नु त त्यो
छ होइन, उहाँ फरार रहेको कुरा छ र
यता हौ, यता।
निस्किन निस्किन।
यहाँको होटलको चाहिँ सम्पादकले पनि यो मान्छे हो भनेर फोटो देखाउँदा हो भनेर चिनिहाल्छ होइन।
त्यो कसको? त्यो मेरो हो, यो
हजुर
त्यो भएको कारणले पनि उहाँ नै गल्ती, उहाँको पनि यो घटनामा चाहिँ उहाँ दोषी हुनुहुन्छ कि भन्ने चाहिँ ठहरिनु सकिन्छ होइन।
मेरै हो दुइटै।
हजुर हजुर।
शङ्काको बाटोहरू धेरै छ यसमा।
त्यही त, अब के कस्तो थियो पुलिसहरूले चाहिँ त्यो इमो नम्बर हालेर इमोमा फोटो आयो भने चाहिँ तानेर देखेको भन्यो नि।
हजुर हजुर।
अब केटा बस्यो बसेन त्यो त हामीले थाहा छैन, यसो फोटो हेरेको देखेर चाहिँ मैले भनिदिएको, यो भाइ त ओहो मेरो गाउँको रहेछ मैले भनेको।
किनभने उहाँको जुन नम्बर छ नि यहाँनिर, त्यो नम्बर सेभ गर्ने बित्तिकै उहाँको फोटो आउँछ क्या, त्यही फोटो आउँछ।
हजुर हजुर। त्यही त, के होला उसले गल्ती गर्यो भयो के होला नि।
अनि यहाँको होटलवाला जुन साउजी हुनुहुन्छ उहाँलाई यो मान्छे हो भनेर भन्दाखेरि उहाँले हो यही मान्छे हो, तर यति गोरो छैन, यति सेतो छैन,
यही मान्छे हो भन्नुभयो।
मान्छे हो, रातो वर्गको मान्छे हो।
रातो वर्गको मान्छे हो। तपाईँले त्यो फोटो हेर्नुभयो?
मैले फोटो हेरेर त मैले ओहो यो त भाइ मेरो गाउँको रहेछ मैले भनेर चिनेको।
ए चिन्नुभएको। ल ठिक छ, तपाईँको गाउँको भाइ रहेछ, पक्कै पनि प्रहरी प्रशासनलाई होइन केही अनुसन्धान गर्नको लागि सहयोग मिल्छ भन्ने ठुलो आश राखेका छौँ होइन।
हजुर। होइन सहयोग होइन, उसको घरैसम्म पुऱ्याइदिने मेरो जिम्मा भोलि होइन, पुऱ्याइदियो भनेपछि चाहिँ म पुऱ्याइदिन्छु सक्छु।
ल एकदम राम्रो, हजुर हजुर एकदम राम्रो। किनभने प्रहरी प्रशासनलाई होइन यहाँनिर यत्रो ठुलो घटना घटिसके पछाडि होइन अब यसरी मान्छेको ज्यान लिनु त एक किसिम यो महाअपराध हो होइन।
राम्रो होइन होइन, अब के गर्नु, गल्ती गरि नै हाल्यो होइन।
अब मान्छेको सानोतिनो गल्ती हुन्छ, मान्छेको सानोतिनो गल्ती हुन्छ, तर मान्छे नै नरहेपछि त्यो गल्तीको के काम हो कि होइन भन्नु त?
त्यो त अब तिनीहरू जान्ने नि, मर्ने र बाँच्ने।
त्यो भाइ कति वर्षको हो उमेर?
लगभग भनेको 26 24 यतिको।
विवाहित हो?
उहाँ विवाहित हो कि?
अविवाहितहरू पहिला चाहिँ बिहा गर भन्ने चाहिँ सुनेको थिएँ होइन, अहिले मैले बिचमा देखेको छुइनँ।
हजुर। ए बिचमा चाहिँ देख्नु भएको छैन, पहिला चाहिँ बिहे गरेको भनेर।
देखेको छुइनँ, गऱ्यो गऱ्यो भन्थ्यो होइन, के कसो त्यसको चाहिँ थाहा भएन।
हजुर। उहाँको श्रीमतीहरू तपाईँले देख्नु भएको थिएन?
मैले देखेको छुइनँ। म आएको धरान आएको लगभग 17-18 वर्ष भइसक्यो।
ए जस तपाईँहरूको पुर्खौली गाउँ एउटै रहेछ।
गाउँ एउटै हो, एउटै हो। मेरो जस्तो 13 दिने दाजुभाइ जस्तै पर्छ, 13 दिने दाजुभाइ तिनीहरूको जस्तो बोजू र हाम्रो बाजे चाहिँ एउटै, बोजू फाल्टो फाल्टो हो।
केटोको। ए ए ए ए हजुर हजुर। ए जस भनेपछि तपाईँहरूको रिलेटिभ नै पर्दो रहेछ होइन त?
रिलेटिभै पर्ने हो।
हस्, धन्यवाद छ तपाईँलाई यहाँ आएर यति इन्फर्मेसन दिनुभयो होइन। अपराधी जो कोही होस्, चाहे आफ्नै पाउनै पर्यो होइन, आफ्नै मान्छे, तपाईँको आफ्नै मान्छे पर्यो, हजुर पाउनै पर्छ।
सजाय पाउनै पऱ्यो मेरो भनाइ चाहिँ। मेरै आफ्नै घरको फ्यामिली भयो भने गल्ती गऱ्यो भने पाउनै पर्छ। मेरो चाहिँ भनाइ।
हस्, धन्यवाद छ तपाईँलाई।